Good morning everyone. आज चाहिँ यहाँ पानी हाल्नु पऱ्यो भनेर यहाँ लक्ष्मी म्यामले यहाँ के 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 रोप्नु भएको छ। अनि म चाहिँ पानी हाल्दैछु। अनि लक्ष्मी म्यामले रोप्नु भएको हो, उहाँ चाहिँ हेर्न आइपुग्नु भयो के गर्दैछ, काम बिगाऱ्यो कि भनेर।
हेर्न हाल्नु न, भयो भयो, हेर पानी गएन त्यसमा।
यस्तो छ है।
यसो हाल्नु यसमा, यसमा हाल्नु न, हाल्नु न, सुक्खा हुन्छ।
यो यसमा चाहिँ हामीले के रोप्यो अरे?
काँक्रो र तिती करेला रोपेको छु।
काँक्रो र तिते करेला रोपेका छौँ। अब कहाँ उम्रियो खै?
उम्री पनि सक्यो, यहाँ उम्रिसक्यो कि खै छैन त, म देखाउँछु सबैलाई। इस
उम्री पनि सकेको अवस्था छ। हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुनेछ भने।
यसमा उम्रिसक्यो, यसमा उम्रिसक्यो, यहाँ त झन् निस्किसक्यो,
यसमा त यस्तो भइसकेको छ नि त, यता नि उम्रेको छ है।
यता पनि उम्रिसक्यो।
यसरी यस्तो रोपेको। अनि हिजो होली खेलेको लुगा चाहिँ यहाँ धुन बाँकी छ।
अझै यहाँ सिमी रोप्नु छ, यहाँ आऊ न, यहाँ
खै ल,
होली खेलेको टावेल चाहिँ यता छ है, थोरै यता यस्तो रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी।
यहाँ चाहिँ के हो यो? इयो हो।
यो चाहिँ सिमी रोपेको थिएँ, सिमी चाहिँ मजाले उम्रिसक्यो। सक्नुहुन्छ तपाईँहरू, यो सिमी हो।
अनि यो के हो? यो पनि सिमी।
यता चाहिँ फर्सी रोपेँ, फर्सी पनि उम्रिसक्यो। हेर्नु फर्सीको यी बिहानै छ,
ल बिहानै बाहिर आएछु नि त।
फर्सी पनि उम्रिसक्यो। देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। मैले घान्द्रुकबाट लिएर आएको थिएँ, घान्द्रुक हुँदा फुलको बिउ लिएर आएको थिएँ, यो छरेको थिएँ, यो पनि उम्रेर मैले रोपिसकेँ। यहाँ आउनु सक्नुहुन्छ, अझ पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यति धेरै बोतलमा मैले फुलको बिउ रोपिसकेको छु। यस्तै कौसी खेतीको लागि केही टिप्सहरू लिनु छ भने प्लिज कमेन्ट। Thank you.
यहाँ चाहिँ हाम्रो दुईवटा कति धेरै चराहरू चाहिँ यो कोक्टियालो।
अझै हाम्रो मेन सदस्य यता आउनुहोस्, सदस्य यता आउनुहुन्छ, आउनुहोस् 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 आउनुहोस्, यहाँ हेर्नुहोस्, उहाँलाई आज तराईको होलीले छोइसकेको छ, रङ्गी बिरङ्गी भएर उहाँ सजिसक्नु भएको छ, आफ्नो शरीरमा रङहरू दलिसक्नु भएको छ।
अनि यहाँ चाहिँ यहाँ मरिसक्यो। मेन सदस्यलाई त आज तराई होली लागेको छ।
तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ उहाँलाई, राम्रोसँग हेर्नुहोस्। अरे मत करो, मुझे शर्म आ रही है। अरे मत करो।
अब यति बेला फेरि मेरो चाहिँ चिया खाने अवस्था, सरी कफी, नो चिया है प्लिज है, हामी चिया खाँदैनौँ।
बड़े लोग चाय नहीं पीते।
अनि यहाँ चाहिँ हाम्रो कामदारले डस्टर धोइरहनु भएको छ है त। उही फक भनेको उसले मलाई, फक ए पक भनेको रे। हामीसँग चाहिँ अब एउटा मात्रै पट्टु छ। हिजो संजोगले चाहिँ कोकाटी लग्यो उता, बिचरा बचाउनै सकेन, 7-8वटा लिएर आएको सबै मऱ्यो। अब यसलाई चाहिँ अब एउटा यसको जोडी लिएर आउनुपर्छ, यसको जोडी उडेर भागेछ, यसको जोडीलाई चाहिँ लिएर आउनुपर्छ। कस्तो डराएको यो, ल पट्टु, ओइ पट्टु, डराएको हेर्न, डराएको ल इस ल खा यो। फ्लावरमा पानी हाल्ने टाइम भयो है। यो चाहिँ जिरानियम भन्ने हो, सदाबहार फल्छ। यसलाई चाहिँ के भन्छ अरे
मलाई पनि थाहा छैन, तर जीवन सदाबारै हुन्छ प्रायः।
यो पनि सदाबहारै हो। अब अरू चाहिँ गोदावरीहरू भइहाल्यो, त्यो जिरानियम भयो, यो पनि सदाबहारै फुल्छ। खतरा। तपाईँहरूमा गार्डन गार्डन यस्तो छ ल, यस्तो छ। उयो लाइटर सर्टेज भयो होला, फाल्ने टोक्ने। भन्छु लाइटर बलेर यस्तो छ। ए आज चाहिँ 3 दिनपछि यहाँ फोहोर लिन आइरहेछ। फोहोर यतिको भएको थियो। अनि यहाँ क्युटीलाई चाहिँ बढी चकचक गऱ्यो भनेर यहाँ प्यासेजमा छोडिदिएछौँ है। ए अति नै क्याउ क्याउ गर्ने, किचकिच गर्ने, सानो कुकुर पाल्न गाह्रो। अनि हामीले चाहिँ त्यहाँ प्यासेजमा छोडिदियो, यसलाई पनिसमेन्ट दिएको एकछिन। ओ आज चाहिँ जिन्दगीमै पहिलोचोटि यहाँ तोफू मैले चाहिँ ट्राई गर्न लगाइरहेको छु यहाँ।
I already try, मलाई चाहिँ मन पर्दैन है, मलाई चाहिँ मिठो पनि लाग्दैन, यसको सेन्टै मन पर्दैन मलाई चाहिँ।
अनि
तर हाम्रो सन्तोषलाई चाहिँ के मैले भनेको कुरै नटेर्ने, मिठै हुँदैन, मनै पर्दैन।
होइन
एकचोटि खाएपछि किनेर ल्याएपछि खेर मात्रै जाने भनेको।
त्यही नै टेस्ट गरौँ न, खेरै गए पनि त टेस्ट कस्तो भन्ने त थाहा हुनु पऱ्यो नि है। टेस्ट आज टेस्ट गरेर भन्छु तपाईँहरूलाई।
फाइनली पाकेर रेडी भएको छ। 6 बजिसक्यो, भोट हाल्न घर जानुपर्ने। अब खाजा खाएर निक्लिने भनेको ढिला भइसक्यो, मलाई त टेन्सन भइसक्यो। यति बेला यहीँ छु म। यहाँ साउनी के भन्दैछ, हाँस्दैछ फेरि। ल।